हेलो नमस्कार। आज चाहिँ म के भन्न चाहन्छु भने एउटा युरोपबाट अर्को युरोप कन्ट्री जस्तै रोमानियाबाट स्पेन जानको लागि कस्तो छ अनि कसरी जान सकिन्छ, कति भाडा लाग्छ भनेर चाहिँ म केही कुरा भन्न चाहन्छु। अहिले के छ भने रोमानियादेखि स्पेन अहिले धेरैजना गइ पनि रहेको छन्। स्पेनमा चाहिँ अहिले 2 वर्षमै अब कार्ड दिन्छ भन्ने पनि कुरा छ। अब कुरो के छ भने रोमानियाबाट स्पेन गइसकेपछि त्यहाँ काम खोजिदिने मान्छे चाहिँ एकदम हुनुपर्छ है। काम खोजिदिने मान्छे छन् भने तपाईँहरू साह्रै मजाले स्पेन जान सक्नुहुन्छ। स्पेनको भाडा दर भनेको पनि अप एन्ड डाउनको कहिलेकाहीँ अनलाइन काट्ने हो, अब कहिलेकाहीँ 150 युरोमा पनि भेटिन्छ, कहिलेकाहीँ 200 युरो पनि तिर्नुपर्छ। अप एन्ड डाउनको टिकट काटेर गइसकेपछि चाहिँ यिनीहरू फर्केर आउने रहेछन् भनेर चाहिँ अब त्यति साह्रो अब चेक गर्दैन होइन, अब र्याख र्याख पार्दैन, अब घुम्नै गएको होला भन्ने हुन्छ। एक हप्ताको प्रायः जसो सबैजनाले चाहिँ एक हप्ताको ग्याप राखेर काटेको हुन्छ। तर अब यो 2025देखि फुल सेन्जेन हुँदैछ रोमानिया है। अब रोमानिया फुल सेन्जेन भइसकेपछि अब जलमार्ग स्थल सबै चाहिँ हवाईजहाजहरूबाट अब सबैबाट चाहिँ आनन्दले जान सकिन्छ, सबै देशहरू घुम्न सकिन्छ। अब के छ भने स्पेनमा गइसकेपछि त्यहाँ जाने बित्तिकै चाहिँ त्यहाँको नगरपालिकामा गएर नगरपालिकाबाट हामी यहाँ छौँ है भनेर चाहिँ अब कोठा भाडा खोजिसकेर अनि सबै रेकर्डहरू बुझाएर कागजपत्रहरू मिलाइसकेपछि काम गर्न सकिन्छ। काम पाउने भएर काम खोजिदिने मान्छे रेडी छन् भने कोठा खोजिदिने मान्छे रेडी भइसकेपछि थपक्क जाने, काम गर्ने, अनि नगरपालिकामा त्यो अब गरिहालिन्छ होइन। कागजपत्रहरू मिलाइसकेपछि मजाले काम गर्न सकिन्छ। तर 2 वर्षमा कार्ड पाउनको लागि चाहिँ भाषा जोइन गर्नुपर्ने हुन्छ। त्यहाँनिर भाषा चाहिँ अनिवार्य रहेछ कि त्यहाँ मेन समस्या भनेको भाषालाई एकदम स्पेनिस भाषा चाहिँ जान्नु पर्यो। भाषा जानिसकेपछि 2 वर्षमा कार्ड कन्फर्म हुने रहेछ। अब स्पेन अब यहाँदेखि त्यसरी चाहिँ मजाले चाहिँ तपाईँहरू आफ्नो मान्छे छन् भने, नेपालबाट तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने, स्पेन जाने सोच छ भने, आफ्नो मान्छे छन् भने मजाले तपाईँहरू स्पेन जान सक्नुहुन्छ। साथसाथै पोल्यान्ड, अब अहिले पोल्यान्ड त म्याक्सिमम् गइरहेछन्। अब पोल्यान्ड जानको लागि त बसबाट पनि गइन्छ है। अब बसदेखि चाहिँ पोल्यान्ड जानलाई 700देखि 750 तिर्नुपर्छ। अब पोल्यान्ड जानको लागि प्लेनमा चाहिँ कहिलेकाहीँ अपर झट काट्नु पऱ्यो भने 1300देखि 1600सम्म अब तिरिराखिएको छ होइन, सबैजनाले त्यसरी तिरेका छन्। त्यसरी चाहिँ पोल्यान्ड जान सकिन्छ। प्लेनमा जाँदा पनि भयो, बसमा जाँदा पनि भयो। बसमा जाँदाको फाइदा भनेको चाहिँ सबै सामानहरू लिएर जान सकिन्छ है त। यस्तो छ अब जानको लागि एउटा युरोपबाट अर्को युरोप जान अहिले अब एकदम राम्रो छ भनौँ न, राम्रो छ जानलाई। अब रोमानियामै चाहिँ लाइफ सेटल हुन्छ, लाइफ सेट अब चाहिँ पैसा कमाइ धेरै हुन्छ भनेर चाहिँ अब खासै नआउनु होला। अब 2025मा नियम चेन्ज हुँदैछ, सायद 2025बाट चाहिँ केही सुधार आउला कि अब सेलरीहरूमा। अब सब फुल सेन्जेन भइसकेपछि त सायद अरू युरोप जस्तै गर्ला भन्ने चाहिँ आशा छ है। हेरौँ अब तपाईँहरूलाई चाहिँ मैले जानेको कुराहरू यहाँ थाहा पाएअनुसार तपाईँहरूलाई चाहिँ अपडेट गराउँदै जानेछु। अब च्यानल कस्तो लाग्छ तपाईँहरूलाई, यो च्यानल तपाईँहरूले माया गरिदिनु भयो भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनु होला है। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.